नमस्कार। आजको दिनलाई इतिहासमा एउटा कालो दिनको रूपमा सम्झिइनेछ। खास गरी विफल भइसकेको राजनीतिक नेतृत्वले, बुढो पुस्ताको राजनीतिक नेतृत्वले युवाहरूको आवाजलाई दबाउनको निम्ति, युवा पुस्ताको प्रदर्शनलाई दबाउनको निम्ति एउटा बर्बर दमन गरेको दिनको रूपमा आजलाई सम्झिइनेछ। र आजको घटना भर्सना योग्य मात्र छैन, दण्डनीय पनि छ। यसका जो जिम्मेवार हुन् उनीहरूमाथि छानबिन भएर दण्ड सजाय हुनुपर्छ। सर्वप्रथम म आज ज्यान गुमाउनुहुने सबैप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। साथै शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना पनि प्रकट गर्न चाहन्छु। मैले भर्खरै सुने सरकारका प्रवक्ताले आज जे भयो त्यसको सम्पूर्ण दोष आन्दोलनकारीमाथि थोपर्दै घुसपेट भएको र आन्दोलनकारीकै कारणले यस्तो क्षति हुन गएको भन्ने किसिमको जिकिर गर्नुभएको छ। हामी एउटा बाहिरबाट हेरेको पर्यवेक्षकको हिसाबले पनि स्पष्ट के देखिन्छ भने आज स्पष्ट ढङ्गले घटनाक्रमलाई प्रोभोक गर्ने ढङ्गले सरकार प्रस्तुत भएको छ। त्यसै कारणले यति ठुलो जनधनको क्षति हुन गएको छ। हामीले नेपालमा थुप्रै आन्दोलनहरू देखेका छौँ। म आफैले पनि 2046 सालको आन्दोलन देखेको छु, 2062-63 सालको आन्दोलन देखेको छु। त्यति बेला पनि बल प्रयोग भएको छ। तर बल प्रयोग गर्ने पनि एउटा तरिका हुन्छ। खास गरी क्रमशः अलिकति कम बल प्रयोग गर्ने र कुनै पनि उपाय लागेन भने अधिकतम बल अथवा गोली प्रहार गर्ने हुन्छ। आज त्यहाँ एकैछिन टियर ग्यास र लाठीचार्ज गरे जस्तो गरियो, तर त्यसको पछि लगत्तै सिधै गोली प्रहार गरियो। र यो प्याटर्न काठमाडौँमा मात्र देखिएको थिएन। काठमाडौँ बाहिरका विभिन्न ठाउँमा जहाँ जहाँ जेनजीले प्रदर्शन गरे त्यहाँ पनि यही हिसाबले एकैचोटि गोली ठोक्ने हिसाबले, गोली प्रहार गर्ने हिसाबले सरकार प्रस्तुत भएको छ। यसले के देखाउँछ भने, यो प्याटर्नले के देखाउँछ भने सरकारले आजको दिनलाई, आजको प्रदर्शनलाई जसरी पनि कन्ट्रोल गर्ने, गोली प्रहार गरेर भए पनि कन्ट्रोल गर्ने भन्ने एउटा नीतिगत निर्णय अथवा कुनै किसिमको निर्देशन दिएको जस्तो देखिन्छ। यसको स्पष्टसँगले, गहिरोसँगले छानबिन हुनुपर्छ। मलाई लाग्छ यसको पृष्ठभूमिलाई पनि हामीले अलिकति बुझ्नुपर्ने हुन्छ। आजको काठमाडौँको प्रदर्शनको निम्ति जेनजीका केही प्रतिनिधिहरूले हिजो सिडिओ कार्यालयमा गएर निवेदन दिएर हामी प्रदर्शन गर्दैछौँ भनेर अनुमति मागेका थिए र सिडिओ कार्यालयले, सिडिओले अनुमति पनि दिएका थिए। त्यो अनुमति मुताबिक आज प्रदर्शन भएको थियो। त्यसको अर्थ के हो भने, अनुमति दिनुको अर्थ के हो भने यसपछिको सुरक्षा व्यवस्थापन सरकारले राम्रोसँग मिलाउने हो। निश्चय पनि यस्ता आन्दोलनहरूमा घुसपैठ पनि हुन सक्छन्, आन्दोलन उग्र पनि हुन सक्छ, सार्वजनिक सम्पत्तिको क्षति पनि हुन सक्छ। त्यस्तो बेलामा बल प्रयोग गर्दाखेरि न्यूनतम बलबाट अधिकतममा जाने हो, तर हाम्रोमा सिधै आज गोली प्रहार गर्ने तहमा सरकार उत्रेको छ र यो भर्सना योग्य मात्र छैन, म फेरि दोहोऱ्याउन चाहन्छु, यो दण्डनीय पनि छ। खास गरी आज म आफै पनि, मेरो श्रीमती र म, कल्पना ढकाल र म माइतीघरदेखि नयाँ बानेश्वर चोकसम्म गएका थियौँ। गोली चल्न थालेपछि हामी त्यहाँबाट बिस्तारै बाहिर निस्क्यौँ। हामी खासमा आज जेनजीले के आवाज उठाउन खोजेको, के उनीहरू भन्न चाहन्छन्, सरकारलाई के भन्न चाहन्छन्, आफूभन्दा पाको पुस्तालाई, हामी जस्ता मान्छेहरूलाई के सुनाउन चाहन्छन्, उनीहरूको सन्देश के हो, उनीहरूको आवाज के हो, त्यो बुझ्न गएका थियौँ। यसो अनुहार हेर्दाखेरि कलिला अनुहारहरू देखिन्थे। कतिपय त स्कुलको, कलेजको ड्रेस नै लगाएर आएका थिए, राष्ट्रिय झन्डा बोकेका थिए। ती राष्ट्रिय झन्डा बोकेका अबोध बालबालिकामाथि जसरी सरकारले निर्मम दमन गरेको छ, यो खालको प्याटर्न यसअघि सामान्यतया देखिँदैन थियो। इभन हिजो अधिनायकवादी तानाशाही भनिएको बेलामा पनि, त्यस्ता शासन व्यवस्था भएको बेलामा पनि यो किसिमको एकै दिन यति धेरै झन्डै झन्डै 1.5 दर्जन मान्छे मर्ने गरी सरकारले दमन गरेको एकदमै बिरलै मात्रै देखिन्थ्यो। सायद इतिहास पल्टाउँदाखेरि यस्तो घटनाहरू एकाध पटक मात्रै भएका होलान्। त्यसले गर्दाखेरि अहिलेको लोकतान्त्रिक भनिएको सरकारले जुन किसिमको कदम चाल्यो र यसमा सबैभन्दा पुराना नेपाली काङ्ग्रेस, नेकपा एमाले जस्ता पुराना पार्टीहरू संलग्न भएको सरकार जुन छ, यसले जुन हिसाबले कदम चाल्यो यो अलोकतान्त्रिक मात्र छैन, एक हिसाबले तानाशाही प्रवृत्ति झल्काउने किसिमको पनि छ। त्यसले पनि यो चिज भर्सना योग्य मात्र छैन, दण्डनीय पनि छ। मलाई लाग्छ हामीले के बुझ्न जरुरी छ भने अहिलेको पुस्ताले, जेनजी पुस्ताले आफ्नो आवाज सुनाउन खोजिरहेको छ र खास गरी आफ्नो अधिकार खोसिएपछि, आफ्नो पुस्ताको अधिकार, हामी सबैको अधिकार, नेपाली नागरिकको अधिकार खोसिएपछि त्यो विरुद्ध, त्यो फ्रिडम खोसिएको विरुद्ध यो जेनेरेसन सडकमा उत्रिएको छ। स्पष्ट कारण छ, यो कुनै अराजक समूह थिएन। उनीहरूले स्पष्ट ढङ्गले करप्सनको विरुद्ध, आफ्नो अधिकार खोसिएको विरुद्ध आवाज उठाउन गएका थिए, संसदलाई आवाज सुनाउन गएका थिए। निश्चय पनि त्यहाँ केही घटनाक्रमहरू भए, त्यसको प्रोभोक कसले गर्यो, कसरी भयो भन्ने कुरा अझै मिहिन ढङ्गले खोजबिन गरेपछि थाहा होला। तर मूल कुरा सरकारले यो चिजलाई दबाउनको निम्ति जसरी बल प्रयोग गर्यो त्यसले गर्दाखेरि नै यो सबै विध्वंस आज निम्तिन पुगेको छ। मलाई लाग्छ हाम्रो पुस्ताले, पुरानो पुस्ताले, सबैले, राज्यले, राजनीतिक दलहरूले, सरकारले जेनजी के भन्न चाहिरहेछ, उनीहरू के सुनाउन चाहिरहेको छ, सबभन्दा पहिले त्यो सुन्नुपर्छ, उनीहरूको आवाज सुनिनुपर्छ। हामीले बिर्सनु हुँदैन, नेपाल भनेको तपाईँ हामी जस्तो मान्छेको लागि मात्र होइन। उमेर एक हिसाबले उत्तरार्धतिर गइसकेको, जुन अहिलेको मैले अघि कुरा गरेँ बुढा पुस्ताको राजनीतिक नेतृत्व अथवा तपाईँ हामी जस्तो पुस्ताको मान्छेहरूको मात्रै होइन, अहिलेको नेपाल भनेको युवा पुस्ताको नेपाल हो। तपाईँलाई थाहा छ 62% भन्दा बढी अहिले 40 वर्ष मुनिका युवाहरू छन्। उनीहरूको आवाजलाई नजरअन्दाज गर्ने मात्रै होइन, दबाउने जुन क्रियाकलाप आज भएको छ त्यसले हाम्रो राज्य कसरी चल्छ भन्ने एउटा प्याटर्न पनि देखाएको छ। यसको जिम्मेवारी कसरी लिनुपर्छ? सिधा भन्न सकिन्छ, यसको जिम्मेवारी गृहमन्त्रीले लिनुपर्छ, प्रधानमन्त्रीले लिनुपर्छ। तर त्यति मात्रै भनेर यो पुग्दैन जस्तो मलाई लाग्छ। खास गरी यो पुस्ता, जुन पुस्ताले दशकौँदेखि शासन गरिरहेको छ आफ्नो राजनीतिक दलमाथि र देशमाथि, त्यो पुस्ता फेल भएको छ, बिल्कुलै फेल भएको छ। यसमा प्रधानमन्त्री केपी शर्मा ओली, उहाँका सत्ता साझेदार शेरबहादुर देउवा मात्रै होइन, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल लगायत एउटा सिङ्गो पङ्क्ति, जो पङ्क्ति हिजो डेमोक्रेसीको लागि उहाँहरू लड्नुभयो होला, तर उहाँहरूले त्यसको बापतमा शासन चलाउने, सत्ता चलाउने, सत्ताको सुखशैल उपभोग गर्ने पर्याप्त अवसर पाइसक्नु भएको छ। र यो मितिमा आइपुग्दाखेरि गभर्नेन्समा, सत्ता चलाउने कुराहरूमा उहाँहरू असफल सिद्ध भइसक्नु भएको छ। र यो पुस्ताले, यो फेल भएको पुस्ताले गर्ने एउटा मात्र प्रायश्चित भनेको के हो भने जनता समक्ष अहिलेसम्म भएका त्रुटि कमजोरीको लागि माफी माग्दै आफूले आफ्नो ठाउँ ठाउँबाट, आफ्नो ठाउँबाट उहाँहरू हट्ने हो र नयाँ अनुहारहरूलाई उहाँहरूले ठाउँ दिने हो। मलाई लाग्छ यो नै एउटा नयाँ सुरुवात पनि हुनेछ। हरेक दलमा, हरेक नयाँ पुराना राजनीतिक शक्तिहरूमा यो चिजहरू, यो मूल मन्त्रको रूपमा, एउटा आवाजको रूपमा यो उठ्न जरुरी छ। त्यो भयो भने मात्र हामीले नयाँ पुस्ताले, जेनजीले अहिले सडकमा उठाएका राजनीतिक भ्रष्टाचारका कुरा, अधिकार खोसिएको कुरा, जुन उनीहरूले आवाज उठाइरहेका छन् त्यसलाई एड्रेस गर्ने एउटा वातावरण बन्न सक्छ। र मूल कुरा अहिले जे भयो त्यसको एकदमै गहिरोसँग एउटा न्यायिक छानबिन हुनुपर्छ र दोषीमाथि कारवाही हुनुपर्छ। र दोहोऱ्याइराख्नु नपर्ला, अहिले जुन पदमा गृहमन्त्री हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरूलाई त्यहाँ बसिरहने सायद अब अधिकार छैन। बाँकी जनता जनार्दनले निर्णय गर्न सक्छन् यदि उहाँहरू अग्रसर हुनु भएन भने। धन्यवाद।